जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। म आज तपाईलाई मंगलको मीन राशि गोचरको बारेमा अवगत गराउन गइरहेको छु। हनुमान जयन्तीको दिन अप्रिल 2 गतेको दिन कुम्भ राशिबाट मंगलदेव मीन राशि प्रवेश गर्नुभएको छ। जसै मीन राशि प्रवेश गर्नुहुन्छ, पूर्व भद्रा नक्षत्रबाट उत्तर भद्रा नक्षत्र हुँदै रेवती नक्षत्र पार गरेर मेष राशि प्रवेश गर्नुहुन्छ, जुन चाहिँ 2 अप्रिलदेखि 10 मे को समय हनुमान जयन्तीकै दिन हनुमानकै कारक मंगलदेव जल राशि प्रवेश गर्नुभएको छ। के अब मंगलदेवले मकर ध्वजसँग या मकर ध्वजको चाहिँ साम्राज्य जलजन्य साम्राज्यमा चाहिँ युद्ध छेड्नुहुन्छ? के त्यहाँ जलजन्य प्रकोपहरू यो पृथ्वीमा आउने कुराहरू देख्न सकिन्छ? मंगललाई भूमिज भनिन्छ, भूमिका पुत्र, अग्निकारक र सम्पूर्ण बलका एक संयोगशाली ग्रह यो पटक मीन राशि प्रवेश गर्दै हुनुहुन्छ। र धेरैजसो समयमा जब जब मंगल र शनिको युति हुन्छ, शास्त्रमा भनिन्छ कि यो अब युद्धग्रस्त क्षेत्र हो, यो अब सङ्घर्षग्रस्त क्षेत्र हो र यो सङ्घर्षग्रस्त क्षेत्रहरू कतिपय राशिलाई फाइदा हुन गइरहेको छ भने कतिपय राशिलाई यो अति नै चुनौतीजन्य कार्यहरू पनि हुन गइरहेको छ। यस कारणले गर्दा म तपाईलाई आज मंगलको गोचर मीन राशिमा हुन गइरहेको छ र यसबाट कसलाई प्रभाव पर्नेछ भन्ने विषयमा अवगत गराउन गइरहेको छु। र यो जानकारीको श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथलाई नमन गरेर आजको श्रृङ्खला अगाडि बढाउँदछु। स्वागत छ तपाईलाई। मंगलदेव जो ऊर्जाका कारक हुनुहुन्छ, शक्तिका कारक हुनुहुन्छ, बल बुद्धिका कारक हुनुहुन्छ र यो वर्षको यो 2083 का विशेष ग्रह मन्त्री ग्रह मीन राशि प्रवेश गर्दै हुनुहुन्छ। र जसै मीन राशि प्रवेश गर्दै हुनुहुन्छ, मीन राशि भनेको के हो भन्दा भन्सारको राशि, कुम्भ मीन राशि भनेको सिमानाको राशि, क्षेत्रको राशि र सम्पूर्ण चिजबिजहरूले गर्दाखेरि चाहिँ त्यो खर्चको राशि हुन आउँछ, सुख भोगको राशि हुन आउँदछ। यस कारणले गर्दाखेरि अब के यी क्षेत्रहरूमा आकस्मिक रूपमा ऊर्जाहरू प्रयोग हुने, सम्पदाहरू प्रयोग हुने भन्ने कुराहरूको चाहिँ आकलन गर्न सकिन्छ। त्यस्तै गरी त्यहाँ अलरेडी नै शनिदेव मीन राशि उत्तर भद्राको तेस्रो चरणमा विद्यमान हुनुहुन्छ र शनिदेवले मीन राशिबाट तुला राशिमा चाहिँ सम्बन्धको खतम, चाहिँ आयको खतम, नयाँ व्यापार व्यवसायको खतम गरेर बसिरहनु भएको छ। जुन अवस्थामा यो परिवर्तनकारी शनिको सोचलाई मंगलको ऊर्जाले साथ दिनेछ। यति मात्रै होइन, अझ अर्को ग्रह पनि त्यहीँ हुनुहुन्छ जसलाई चाहिँ हामीले वरुण देव भनिन्छ। जलका कारक, भावनाका कारक, संवेदनाका कारक ग्रह चाहिँ वरुण देव पनि त्यहीँ हुनुहुन्छ। र यस कारणले गर्दाखेरि अप्रिल 2 देखि 10 मे सम्मको यो पुरा गोचरको समयमा प्रारम्भमै पूर्णिमाबाट चाहिँ यो प्रारम्भ हुनुले पनि एउटा महत्त्वपूर्ण भूमिका राख्दछ। यस कारणले गर्दा जलमा मेसिन डुब्नु, मोबाइल फोनहरू डुब्नु, थुप्रै रकेट लन्चरहरू डुब्नु, त्यस्तै गरी विभिन्न जलक्षेत्रहरूमा चाहिँ तटबन्धनहरू फुट्नु, बाँधहरू फुट्नु र ती बाँधहरूको समस्याको लागि चाहिँ सङ्घर्ष गर्नुपर्ने कुराहरूलाई आकलन गर्न सकिन्छ। कतिपय कुराहरू टुट्नु, फुट्नु र जलजन्य चिजबिजहरू पनि समाधान हुने कुरा हुन्छ। जस्तै गरी तपाईँको पनि पानी ट्याङ्कीहरू छ भने पाइपहरू फुट्ने, पानीका चाहिँ पाइपहरू फुटेर थुप्रै मात्रामा चाहिँ बाटोमा चाहिँ देखिने पनि कुरा हुन्छ। त्यस्तै गरी भन्सारजन्य चिजबिजहरू जुन चाहिँ कार्गोजन्य चिजबिजहरू छन्, कार्गोद्वारा ती चिजबिजहरू ल्याइन्छन्, जुन चिजबिजहरू भन्सारमा विभिन्न तरिकाबाट चाहिँ सुक्खा या पूर्ण बन्दरगाहहरूमा चाहिँ राखिएका चिजबिजहरू हुन्छन्, ती चिजबिजहरूमा पनि नयाँ सिस्टमहरू आउने कुराहरूलाई देख्न सकिन्छ, नयाँ सम्झौता हुने कुराहरूलाई देख्न सकिन्छ। किनभने कुनै पनि सम्झौता आउनुभन्दा अगाडि विभिन्न प्रकारका चुनौतीहरू, विभिन्न प्रकारका समस्याहरू त्यससँग झेलेर गइसकेपछि मात्रै ती समस्याहरूलाई चाहिँ के गर्न सकिन्छ, एकदम जोडले चाहिँ निराकरण गर्न सकिन्छ। र मीन राशि भनेको चाहिँ सामाजिक सुरक्षा अथवा चाहिँ फिलान्थ्रोपिक वर्क भनिन्छ। फिलान्थ्रोपिक लगानीको लागि चाहिँ सरकारले खर्चहरू कटौती गर्ने, विभिन्न प्रकारले चाहिँ फिलान्थ्रोपिक चिजबिजहरूमा भएका चाहिँ लगानीहरूको चाहिँ अनुसन्धान गर्ने, जाँच पडताल गर्ने, जस्तो अस्पतालहरूमा भएका लगानीमा सरकारले पुनर्विचार गर्ने, पुनर्लगानी गर्ने, खर्च कटौती गर्ने र त्यहाँ भएका विभिन्न चुहावट दुरुपयोगहरूलाई चाहिँ परिमार्जन गर्ने कुराहरू। त्यस्तै गरी चाहिँ विभिन्न शनि मङ्गल मीन राशि हुनुभएकोले विभिन्न प्रकारका अशक्त असहाय व्यक्तिहरूको लागि जीवनमा चाहिँ विभिन्न खाले चाहिँ चुनौतीहरूको लागि पुनर्विचार, पुनर्विमर्श र पुनर्चेतनाका कार्यहरू पनि गर्ने देखिन्छ। त्यस्तै गरी विभिन्न बहुमूल्य धातुहरू, उत्तर भद्रा नक्षत्रमा विभिन्न बहुमूल्य धातुहरू पनि पर्दछन्। ती धातुहरूको व्यापार, विनिमय, त्यस्तै गरी ढुवानी, स्टोरेज र खर्च गर्ने विषयमा चाहिँ विभिन्न प्रकारले चुनौतीहरू आउने पनि देखिन्छ। यदि तपाईँ विभिन्न बहुमूल्य धातुको व्यापार गर्दै हुनुहुन्छ, कारोबार गर्दै हुनुहुन्छ भने शनि मङ्गलको युतिलाई चाहिँ के भनिन्छ भने एक प्रकारले यो लुटपाट हुनु, चोरी हुनु, अग्नि भए बढ्नु अथवा चाहिँ जल भए बढ्नु, बाढी आएर चाहिँ बाढीले बगाएर लैजानु अथवा चाहिँ अति नै बहुमूल्य चिजबिजहरू बोकेका कतिपय कुरियर्सहरू, क्यारियर्सहरू चाहिँ सिपिङहरू, सिपिङ कार्गोहरू चाहिँ डुब्नु अथवा चाहिँ डुबाइनु भन्ने अर्थहरू पनि यसबाट आकलन गर्न सकिन्छ। यस कारणले गर्दा यो समयमा तपाईँ जलजन्य यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ अति नै सावधान रहनुहोला। जमिनको कारोबार गर्दै हुनुहुन्छ भने पनि सावधान रहनुहोला। जमिन बिक्री वितरण गर्दै हुनुहुन्छ भने तपाईँलाई सावधानी रहनुपर्ने जरुरी छ, किनभने ती जमिनहरू, ती खरिद बिक्रीमा गएका जमिनहरू चाहिँ विवादास्पद हुने कुराहरू देखिन्छ, जसले अन्तिममा चाहिँ के गर्छ भने हकवालाको टुङ्गो नभएको, दाबी गर्न नसक्ने जग्गा जमिनहरू चाहिँ अहिले बढी बजारमा देखिरहेको पाइन सकिनेछ। यसरी मैले तपाईलाई यो लोक समयको बारेमा अवगत गराएँ।